रवि लामिछानेले यो सुद्धा गरेर 3 चोटि भयो उनको कट्टुको कन्दनी फुस्केको। तिमीले दुर्गा प्रसाईको कुरा गर्यो, मैले के भने दुर्गा प्रसाई राष्ट्रियवादी हुनुभयो भने, मलाई मन पर्यो भने भोलि हामी मिलेर कुद्छौँ, हामी मामा भान्जा, म मेरो मामालाई गएर जतिखेर पनि भेट्न सक्छु, ढोग्न सक्छु, म जे पनि गर्न सक्छु, मेरो मामा हो, त्यो नाता हो।
ए तपाईँको मामा दुर्गा प्रसाई,
तर हाम्रो व्यवहारमा भनेको एउटा उहाँ राजनीति गर्नुहुन्छ या राष्ट्रियवादी हो, उहाँको भित्रको कुरा म भन्न सक्दिनँ।
दुर्गा प्रसाईलाई गलत गर्यो भने दुर्गा प्रसाई।
सबैले सरी माग, देश बनाओ, हामी यहाँ बर्बाद भएर बौला भइसक्यौँ, खाना छैन, ब्याङ्कमा पैसा छैन, छोराछोरी पढाउन सक्दैनौँ, कङ्गाल बनाएका छन्, अब तिमीहरूले गर्न हेर।
दर्शकवृन्द, अहिलेको राजनीतिक पेरिफेरीलाई हेर्ने हो भने निकै नाटक नौटङ्की देखिरहेको छ। 2 करोडको बार्गेनिङ गर्छ पार्टीले, सामान्य कारवाही गरेर पार्टीबाट निष्कासन गरिदिन्छ।
वा
कति मजाको विषय। हामी यसै विषयमा आज चिरफार गर्नेछौँ। जहाँ विकृति विसङ्गति रहन्छ, जहाँ अन्याय अत्याचारको विरुद्ध आफ्ना बुलन्द आवाजहरू राख्दै आउनुभएका रवि चुडाल हामीसँग हुनुहुन्छ। रविजी, सबै मिडियामा स्वागत छ।
हजुरहरूलाई पनि नमस्कार र जति पनि यहाँ दर्शकहरू हेरेर बस्नुभएको छ यो च्यानलहरू, उहाँहरू सबलाई नमस्कार। र सबैभन्दा पहिला म एउटा राष्ट्रियवादी हो, मेरो अगाडि पछाडि कोही पनि छैन, म एक्लै हिँड्छु, एक्लै आएर भुक्छु, एक्लै दनक दिन्छु। र
के छ, जस्तो तपाईँले राष्ट्रवादी भनिहाल्नुभयो, यो राष्ट्रवादी र राजनीतिक दलका मान्छेहरूमा के फरक छ?
हजुर
2 करोडको काण्ड आयो, 70 करोडको काण्ड आयो, पछि गएर यो राष्ट्रवादीहरूको पनि काण्ड निस्किने हो कि के हो? यो अहिलेको समय के चलिरहेछ राज्य?
यिनीहरू भनेको म वास्तविक भन्नुपर्दाखेरि नेपाली माटोको माथि उभिएर बोल्ने राष्ट्रियवादी हो, एउटा जोगी जसलाई कि धन सम्पत्ति दौलतसँग मतलब छैन, आफ्नो ज्यानसँग मतलब छैन। अब रहे अर्का यी राष्ट्रियलाई बेचेर खाने राष्ट्रियघाती, बुझ्नुभयो नि तपाईँले, राष्ट्रियघाती
होइन, रवि लामिछानेले पनि म पनि कुनै त्यो यो धन दौलततिर मेरो आँखा छैन भनिरहँदा उनलाई पनि अब जोगी भन्न मिल्यो अथवा जोगी बने हुन्छ?
होइन। उहाँको पहिलादेखि नै धन दौलत थियो, उहाँ पहिलादेखि नै धन दौलत कमाउनुहुन्थ्यो, उहाँ एङ्करिङ गर्नुहुन्थ्यो, अमेरिकामा धन दौलत इन्जोय गर्नै जानुभएको थियो। हामी त गएका छैनौँ, हामी त यी जोगी भएर पनि यहाँ 7 चोटि मारे, यी गणतन्त्र ल्याउने भन्नेले बेचेर खाएर पनि हामी गणतन्त्रवादीहरू एसियाका टप धनी भए, हामी यहाँ बौलाएर बसेका छौँ। अब त्यो कुरा रवि लामिछानेको यो मेरो होइन, उहाँहरूलाई म राष्ट्रियवादी रवि लामिछाने कसरी भन्छु? को छ राष्ट्रियवादी?
होइन, राष्ट्र बचाउँछु भनेर हिँड्या होइनन् र।
होइन, राष्ट्रिय बचाउँछु भन्नेले त
राष्ट्र सखा पार्नेहरूलाई चाहिँ निर्मूल पार्नुपर्छ, भ्रष्टाचारी अन्त्य गर्नुपर्छ, राष्ट्र जोगाउनुपर्छ भन्ने मान्छे पो राष्ट्रवादी होला नि त।
राष्ट्रिय होइन, राष्ट्रिय बचाउन जाने मान्छेको कुनै पनि वादी हुँदैन, उहाँका पछाडि जनता हुन्छन् जसले राष्ट्रियलाई बचाउँछ।
फेरि
राष्ट्रियवादीको कुनै एजेन्डै हुँदैन। भयो भने पनि एउटा हुन्छ, जस्तो कमाण्डलु होला, त्रिशूल होला, यस्ता हुन्छन् राष्ट्रियवादीका। छन् त राष्ट्रिय झन्डा छ, त्यही बोकेर हिँड्नु पर्यो नि। किन यी झुम्रे यी पुरा पहेँला सूर्य, सूर्य हामी हो।
हरिया निला घन्टी भएका बोकेर हिँड्यो भन्ने कुरा तपाईँको
अब मेरो झन्डा बोकेर एमाले हिँड्छ, मै हो रवि सूर्य होइन। अब रुख भनेको हेर त, यहाँ सबै यहाँ रुखै रुख छन्। अब यी रुखलाई बेचेर खाइराखेका छन् कहिले। ती रुखलाई बचाउँ, ती सूर्यलाई बचाउँ, यो धरतीलाई बचाउँ भनेर कुनै चिन्ह नराखिकन एउटा राष्ट्रिय झन्डा बोकेर जुन दिन व्यक्ति हिँड्छ त्यो व्यक्तिको लागि यो रविको जहिले पनि सलाम छ र त्यसैको पछाडि मात्रै रवि कुद्छ। र यी सबै भुँडी फुट्टाका भुँडी मात्रै चिर्छ, नो टेन्सन नो दबाब, बोल मिडिया तिमीहरू, म दिइहाल्छु दनक।
होइन। जस्तो तपाईँ पनि रवि, उता पनि रवि, रविले रविलाई सिद्ध्याउन अथवा रविको पार्टीलाई सिद्ध्याउनलाई होला
हजुर रविलाई त बौला बनाउन डिप्रेसन बनाइदिइसके एउटा युवालाई।
रवि लामिछानेले जबकि
अरे बाबा एक सेकेन्ड, मैले तपाईँको कुरा काटेँ। यिनीहरू के भन्छन् थाहा छ? यसको पासपोर्ट छैन, यो विदेशीको दलाल हो, यो अमेरिकाको एजेन्ट हो, योसँग नागरिकता छैन त भनेपछि यसलाई नेपाल बस्न किन दिए? रवि लामिछानेलाई एक सेकेन्ड एङ्करिङ गर्न किन दिए? चुनाव चिन्ह लिएर दर्ता कसरी गरे? यी लबस्तरा हो, तिमीहरूको त मुटु कलेजो छ नि।
तर दम रहेन नि त, रवि लामिछानेसँग त दम रहेन नि त।
त्यही
जबकि रवि लामिछानेले त्यो अडियो प्रकरण 2 करोडको 100% ढाका कुमार श्रेष्ठको हो भनेर भनिरहँदा त्यसलाई लखेट्न किन सकेनन्? पार्टीले निष्कासन कारवाही सानो छिस्छ कि के हो?
रवि लामिछानेले 3 चोटि रवि लामिछानेले यो सुद्धा गरेर 3 चोटि भयो उनको कट्टुको कन्दनी फुस्केको, पछाडि मात्रै थाहा हुन्छ उहाँलाई।
दम चाहिएन।
एक त एउटा सुन्नु न, त्यो पनि छिटै फुस्किन्छ, सुन्नु यता यहाँ सुन्नु।
अब चारचोटि चाहिँ कहिले खुस्किन्छ त नि?
एउटा युवा सारा जनता हामी जस्ता व्यक्तिहरू ताता घाममा बौलाएर एउटा चुनाव जिताएर एउटा सभासदको टिकट दिलाएर सभासद बनाएर ल्याएको व्यक्तिले, एउटा स्वतन्त्र उम्मेदवार, एउटा घन्टी बोकेर हिँड्ने व्यक्तिले सरासर आएर गृहमन्त्रीको जागिर खानु नि उहाँको सबैभन्दा पहिला कट्टुको कन्दनी फुस्कियो। र दोस्रो नम्बर कुरा, राजीनामा किन दिनु?
टुडी खेलमा गएर मलाई यिनीहरूले यसो भने म बालेनहरू रवि लामिछानेहरू त हामी त लाइभ देखाइदिन्छौँ सबै थोक भन्थे, यिनीहरू खुद मिडियालाई नै गाली गर्न थालिरहेछन् यिनीहरू भने यिनीहरूले यस्ता फटाइ कुरा गर्दा गर्दै यिनीहरूको कन्दनी फुस्किन्छ। छिटो छिटो बाँधिहाल, युवा हो, युवाले आएर देश बचाउँ भन्ने मान्छे हो, कन्दनी फुस्कायो भने तिमीहरूका छ नि फेरि तिमीहरूलाई नेपालमा पनि हामीले बस्न दिँदैनौँ, यो कुरा याद गर्नु।
होइन, जस्तो त तपाईँले पनि एक किसिमको
सुन न, म भन्दैछु रवि लामिछानेको। अनि रह्यो तेस्रो नम्बर कुरा, जब दुर्गा प्रसाईँ एउटा व्यापारी हुन्, उहाँ अब राजनीतिकमा लाग्नुभयो एङ्करिङ गरेर, त एङ्करिङदेखि नै दुर्गा प्रसाईलाई उठ्ने बैठ्ने कुरा भएको रहेछ त, सबै थोक भएको रहेछ त। एउटा त्यत्रो फोनबाट पैसा माग्न सक्नेले
होइन, ग्यालेक्सी टेलिभिजन खोज्दाखेरि पनि पैसा मागेको भन्ने कुरा हामीले सुन्यौँ होइन।
मागेको, सुन न त्यस्तो होइन, एक सेकेन्ड एक सेकेन्ड म भन्दैछु, त्यो सोधेपछि स्पष्ट दिनुपर्छ, नभए पब्लिकले के भन्छ भने एकछिनमा फेरि यो रवि लामिछानेको बुराइ गर्न थाल्यो भन्छ।
म अहिले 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 एकछिन त्यता एकछिन जान्छु म।
मैले बुराइ कसैको गर्दैन। अनि उहाँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि राजालाई पनि त दुर्गा प्रसाईले आउनु, सडकमा आउनुहोस्, सडकमा आएर हामीसँग हिँड्नुहोस् राजा भनेर बोलाउनु भयो। त एउटा हिन्दूको छोरो हिन्दू राष्ट्रियमा रथ यात्रा लिएर जाँदा रवि लामिछानेज्यूले त्यतिखेर 2 मिनट फोनै गरिदिएको भए, दाई भनिदिएको भए कति इज्जत हुन्थ्यो आज दुर्गा प्रसाईलाई।
भनेपछि व्यक्तिगत दुश्मनी दुर्गा प्रसाईले पोखे भन्ने कुरा हो कि के?
व्यक्तिगत होइन, मन दुखाउने दुश्मनी होइन त्यो, उहाँको मन यसरी पनि दुखेको छ। त्यत्रो रथयात्रा गरेर त्यत्रो दीप जलेर एउटा इन्डियाको बोर्डरमा गएर हिन्दू राष्ट्र कायम गर्ने एउटा बच्चाले चाहिँ रथयात्रा गरेपछि उहाँलाई त केपी ओली जानुपर्ने, प्रचण्ड, यिनीहरूलाई तिमीहरू त छ नि, त राजा जाँदाखेरि ओली जानु न, ओलीले कुरा गरेका छन् त, पारस सरकारसँग गरेका छन्, दुनियाँ राजाहरूसँग, राजाकै पालाका यी मन्त्रीहरू हुन्, राजालाई हटाउने यिनीहरू नि हुन्, दिल्लीमा गएर मिटिङ गरेर राजा सिध्याउने पनि यिनीहरू हुन्। अनि यिनीहरूलाई सबै कुरा यी हल्लुडेहरूलाई थाहा छ भने त्यहाँ गएर यिनीहरूले किन दर्शन दिएनन् भाइ? त्यो भगवान्को आस्थामा हिँडेको एउटा झापाको एउटा बिजनेसम्यान मान्छे त्यत्रा लाखौँ मान्छे पछाडि लागेर हिँडिसकेपछि के राजा चाहिँ यिनीहरूको दुश्मन? राजालाई ल्याएर राष्ट्रपति बनाउन सकिँदैन? यिनीहरूका तिमीहरूले जे गर्दा भएको छ अब जनताले बुझिसके, तिमीहरू फटाउ, तिमीहरूको त छ नि, यिनीहरूको त हेर मिडिया साहब हो, अब चुनाव भयो भने कुनै पनि पार्टीका मान्छेलाई भोटै हाल्न कोही पनि जाँदैन र भोट दिए भने पनि राष्ट्रियवादीलाई भोट दिन्छन् जसले देश बनाउँछ। जनताहरूले यो कुरा बुझिसके। अब यिनीहरूका त प्रत्येकलाई कालो मोसो दलेर निकाल्ने दिन आएका छन्। यो यही 1-2 महिना उहाँ हेर न उहाँ के हालत छ संसद भवनभित्र। मेरी आमा,
एकै मिनट ल, एउटा ब्याट्री फेरि हाल्नु। जस्तो रविजी त म एकैछिन कुरा काटेँ, जस्तो हामीले सरसर्ती हेर्दाखेरि नि तपाईँ पनि रविजीको समर्थक जस्तो देखिनुहुन्छ, धेरै समर्थक
हजुर म राम्रो काम गर्नेको समर। अब रविजीले गलत गर्दै मैले के भने तुरुन्त कारबाही गर्ने हाल्नुहोस् भनेर उहाँ फस्नुहुन्छ नि त फेरि भोलि यहाँ देश बनाउन हिँडेको ठिटो
होइन। जस्तो नि अब मैले तपाईँलाई कुरा गर्दा केही समय अगाडि धेरै राजनीतिक दलका मान्छेहरू रविका समर्थकहरू अराजक भयो भनेर बोल्न पनि डराइरहेको अवस्था थियो।
के का?
अहिले रविका समर्थकहरू अराजक भए, उनीहरूले त्यो किसिमको एउटा अभिव्यक्ति राखिरहँदा अहिले पछिल्लो समय रविलाई सिद्ध्याउनलाई ढाका कुमार श्रेष्ठले जुन किसिमको बार्गेनिङ गर्यो, अडियो 2 करोडको त हो भनेर रवि लामिछानेजीले भने, त्यो व्यक्तिमाथि समर्थकले एउटा आवाज उठाउन सकेन, लखेट्नुपर्छ भन्न सकेन।
हजुर
किन डराएका हुन् समर्थक अथवा जता मादल बज्दा नाच्ने मात्रै हुन्? के हो यो खास कुरा?
अब तपाईँको हुन त तपाईँले बुझ्नु, मैले तपाईँलाई बारम्बार भन्दैछु त राष्ट्रियवादी धेरै कम भेटिन्छन्, राष्ट्रियघाती धेरै छन्। यहाँ सुन्नु, हामी जति पनि यहाँ पागलाइराखेका छौँ नि, यसको मेन रिमोट युवा युवालाई झगडा गराउने र तहसनहस गराउने रिमोट भनेको संसद भवनभित्रबाट चल्दैछ। सबैभन्दा पहिला हामीले दिमाग लाउनु पर्ने कुरा त्यही हो मेन भनेको। यी विदेशीका दलाली जुकाहरू यिनीहरूले युवा युवालाई लडाइँ त यी हजुरबाउ भनाउँदाले अहिले चुनाव गराउनु पर्थ्यो। थपकन गृहमन्त्री भएको रवि लामिछानेलाई हटाउनु भनेकै युवा युवा मराउनु होइन, युवा युवा जुदाउनु होइन।
होइन, ऊ त गलत थियो, हटाउनु स्वाभाविक कुरा हो,
अनि युवा सुन न, यी युवा युवाले किन यो कुरा बुझेका छैनन्? यो युवा युवाले किन यो कुरा सोचेका छैनन्? यो युवा युवाले हाम्रो दोस्रो पुस्तालाई किन सोचेका छैनन्? यो युवाले आफ्नो धरतीको बारेमा किन सोचेका छैनन् भने यिनीहरूले के सोच्नु पर्यो भने यिनीहरूका अगाडि पछाडि अझै पनि ती ढाडिएका जुकाका झोलेहरू अझै छन्। तर म रवि लामिछानेज्यूलाई के भन्छु भने राष्ट्रिय पिउनदेखि हाकिमसम्म जनताले बनाउने हो। तपाईँका अगाडि पछाडि जनता छन् भने तपाईँ 100% चुनाव जितेर आएर यहाँ यी जुकाहरूलाई निकालेर यिनीहरूका टुडी खेलमा लगेर तपाईँले भन्नुहुन्थ्यो नि नाकका डाँडी बाँच्छु भनेर, तपाईँ न किन
तर सकेनन् नि त, सकेनन्। ढाका कुमार श्रेष्ठलाई केही गर्न सकेनन्। जब एउटा खोस्टोमा लेखाएर कारवाही गरियो, पार्टीबाट निष्कासन गरियो, यही हो नाकको डाँडी भाँच्ने भाषण दमदार।
त्यो त्यही कुरा त होइन। उहाँलाई त मैले बारम्बार भन्दैछु, एउटा सभासद घट्दाखेरि तपाईँको कि रवि लामिछानेज्यूलाई त्यो ढाकाले भनिसकेपछि त्यो ढाका होइन, त्यो डाका हो।
होइन, उसले त फेरि के भन्दैछ थाहा छ, म कोर टिमको पर्दाफास गर्छु।
सुन न, कि रवि लामिछानेज्यूले त्यो कुरा खोलिदिन्छ र केही गल्ती गरेको छ र कालो मोसो नदलेको हुन सक्नुपर्छ। नभए रविजी तपाईँ साँच्चीकै धरती पुत्र हो, नेपाल आमाको पुत्र हो भने हेर्नु, हामी जोगीलाई केही टेन्सन हुँदैन र तुला राशिको यो वर्षमा उतार चढाव हुन्छ, तर विजय हाम्रै हुन्छ। रविज्यू तपाईँ नडराइकन एक्लै हिँड्नुहोस् न, तपाईँलाई किन चाहियो सभासद? अगर तपाईँलाई धन दौलतको मतलब छैन भने म जस्तै बौलाएर आउनुहोस्, हामी सँगसँगै बौलाएर हिँडौँ।
होइन जस्तो तपाईँ
तपाईँ धरतीको लागि र जनताको लागि गर्ने मान्छेले पैसाको मुख हेर्दैन, ती पछाडि अगाडि कुनै सभासदको मुख हेर्दैन र राम्रो गतिलो नेताका बडीगार्ड पनि हुँदैनन्। एक्लै हिँड्नुहोस्, राम्रो काम गर्नेलाई केही बडीगार्ड सडीगार्ड केही पनि चाहिँदैन।
होइन, तपाईँले त्यसो भनिरहँदा नि,
याद गर्नुहोस् तपाईँहरू।
यदि ढाका कुमार श्रेष्ठ तपाईँको अगाडि भइदियो भने तपाईँको कदम के हुन्छ?
फेरि म ढाका कुमार श्रेष्ठ मेरा अगाडि हुनुभयो भने म उहाँलाई पहिला अगाडि राख्छु अनि यी विषयका छलफल गर्छु। जस्तो रवि लामिछानेज्यूले एउटा महान, मैले एउटा युवामा हुनुपर्ने महान काम चाहिँ के देखेँ भने त्यो झुटो हो साँचो हो, उहाँलाई अब बच्नु थियो या चुनाव जित्नु थियो र त्यो भगवान् जानुन्, तर उहाँले एकैचोटि आएर त्यत्रा मिडिया तेर्सेका ठाउँमा सिधै आएर भाषण के गरिदिनु भयो भने हामीले उहाँलाई खारिज गरिदिइसक्यौँ, यो सत्य हो भन्नुभयो। त्यस्तो व्यक्तिलाई माफ पनि गर्नुपर्छ र चुनाव जितेर ल्याएर प्रधानमन्त्री बनाउँछौँ।
तर ढाका कुमार श्रेष्ठले त के भनेको छ, म अदालत जान्छु।
रविजी तपाईँलाई, तपाईँ टेन्सन नगर्नुहोस्, कालो मोसो दल्दा तपाईँ यो देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ टेन्सन नगर्नुहोस्। कोही झोले नेताका हामी छोराछोरी होइनौँ, हामी राष्ट्रिय र राष्ट्रिय आमाहरूका पोइन्टमै आउँदैछौँ उहाँकै।
होइन, पोइन्टमा आउनु न, पोइन्टमा आउनु। ढाका कुमार श्रेष्ठ तपाईँको अगाडि पऱ्यो भने तपाईँले के गर्नुहुन्छ?
हजुर,
रविजीले त 100% यो अडियो ढाका कुमारको हो, यसले बार्गेनिङ गरे हो भनेर कारबाही गरो, त्यति हो।
म उहाँ सुन, वास्तविक कुरा भन्नुपर्दाखेरि ढाका कुमारज्यूलाई मेरा अगाडि राख्यौ भने म उहाँलाई सोध्दै कालो मोसो दल्दै गु खुवाइदिँदै गर्छु।
अब ढाका कुमारलाई फेरि ढाका कुमार श्रेष्ठले
अगाडि फेरि यहाँ सुन, अगाडि दुई चारजना सरकारी कर्मचारीहरू पनि राखेर, पुलिस प्रशासन राखेर, तिमीहरूले त अब यो सभासद हो, यसलाई त जय नेपाल गर्छौ, परतिर लगेर छोडिदिन्छौ, कुरा मिल्छ, तर म उहाँलाई तिमीहरूलाई अगाडि राखेर संसदको संविधानको दायराभित्र बसेर म प्रत्येक प्रश्न आज यो विश्वले हेरेको छ, म खुवाउँछु।
तर संविधानको दायरामा त गुफाउने त छैन नि त।
के भनिएको छ भने संविधानको किताब छोएर गइसकेपछि संविधानमा रहेका ती मेरा जनताका इच्छा विपरीत म केही काम गर्दिनँ भनेर कसम खाएर राष्ट्रपतिबाट शपथ लिएको हुन्छ।
भनेपछि रवि चुडालले आफै कानुन बनाएर भए पनि उसलाई गुफाउँछ,
हाम्रो गोरखनाथको कानुन के हुन्छ? हिन्दू धर्म, ए गीतामा के लेखेको छ?
बताइदिनुहोस् न।
अनि त्यो त्यसो भने त पुलिस हुनु भएन, प्रशासन हुनु भएन, अदालत, म यही चिज त अब सबै खारेज गरौँ जब संसदमा संविधानै छैन भने के हो?
गलत गर्नेलाई गुफाउँ भन्ने कुरा अब
बस अब गु खुवाइदिउँ, उठबस गराउँ, ऊ त्यहाँ गङ्गाजलमा लैजाउँ, त्यसलाई नुहाइदिउँ, पवित्र बनाउँ, ल 60 लाख भनौँ, त्यो ठाउँमा पुग्न नदिउँ।
होइन। त्यसो भनिरहँदा त फेरि रवि लामिछानेमाथि पनि प्रश्न आउला नि। ढाका कुमार श्रेष्ठले के भनेको छन् थाहा छ? थाहा छ, म कोर टिमको पर्दाफास गर्छु।
ए सुन, गलत गर्ने मान्छेलाई त मैले के भने, तिमीहरू बारम्बार दुर्गा प्रसाई तपाईँको मामा भन्थ्यौ नि, म बारम्बार मिडियामा आएर भन्दैछु, गलत गर्ने व्यक्तिलाई माफी गर्नु भनेको त्यो माफी अपराधीलाई लुकाउने झन् ठुलो अपराधी हुन्छ मेरो नजरमा र गीताको नजरमा र त्यो कानुनमा, त्यो ऐनमा, मुलुकी ऐनमा लेखिएको छ त्यो कुरा।
होइन, त्यो भनिरहँदा नि अहिले छर्लङ्ग हेर्दा रवि लामिछाने
पागल हो। अनि भरे म त्यही किताब पल्टाएँ भने वकिलले त्यही एन्सर गर्नु परेन।
होइन, मैले
ए यहाँ डिग्री बौलाएर बसेका वकिलहरूले न्याय अन्याय छुट्याउँदैन, न्याय म बौलाउँदिनँ।
हो आफूले त्यो भनिरहँदा नि, रवि लामिछानेलाई
फेरि मैले यस्ता उजुर धेरै हाल्नु छ, मैले तिमीहरूको प्रधानमन्त्रीको उजुर हाल्न बाँकी छ, मैले धेरैको उजुर हाल्न बाँकी छ। पहिला यहाँनिर मलाई यो पहिला यहाँ काम नहोस् न, अनि म कसरी बौलाउँछु।
होइन, रवि लामिछानेलाई लडाउने मान्छे त मेन मुख्य नायक त अहिले दुर्गा प्रसाई देखियो नि त। अडियो प्रकरणले किन देखिएन?
दुर्गा प्रसाई देखिएन, रवि लामिछानेज्यूका पछाडि हिँड्ने सिनाहरूले खाइदिए, गिद्धहरूले।
होइन, तर अहिले अडियो प्रकरण त दुर्गा प्रसाईले ल्यायो नि त बाहिर मार्केटमा।
दुर्गा प्रसाईले त भोलि अर्को पनि खोलिदिन्छन्, दुर्गा प्रसाईको पछि परेर हुन्छ साँचो कुरा।
ओ त्यसरी रविलाई लडाउन खोज्ने दुर्गा प्रसाईमाथि तपाईँको प्रश्न किन रहँदैन?
अरे दुर्गा प्रसाईका कुरा कसै मसँग थियो भने नि म खोलिदिएर अगाडि ल्याएर उठबस गराउँथेँ। दुर्गा प्रसाईले त रवि लामिछानेलाई बचाइदिएको छ, दुर्गा प्रसाईलाई त रवि लामिछानेज्यूले फोन गरेर बधाइदिनुपर्छ, त्यस्ता अपराधीलाई ल्याइदिनु भयो अगाडि। पागल मूर्ख हो दुर्गा प्रसाई त साँच्चीकै दुर्गा हो रवि लामिछानेज्यूको लागि।
तपाईँ बचाउ नगर्नुहोस् है, बचाउ नगर्नुहोस्।
किन बचाउ गर्नु मलाई? के दुर्गा प्रसाईले के खाना दिएको छ, रवि लामिछानेले खाना दिएको छ, प्रचण्डले खाना दिएको छ र म कसैलाई बचाउँदै हिँड्नु?
सामाजिक सञ्जालले दुर्गा प्रसाईलाई कहाँ राम्रो मानिरहेको छ?
पागल कुरा नगर नि फेरि।
म कसलाई बचाउनु, किन बचाउनु?
होइन होइन होइन,
दुर्गा प्रसाईले राम्रो काम गरे र ऊ अघि मलाई तिमीहरूले सोधेनौ त्यो तपाईँ कसको पार्टीको मान्छे? मैले के भने म राष्ट्रियवादी मान्छे हो। तिमीहरूले दुर्गा प्रसाईको कुरा गर्यो, मैले के भने दुर्गा प्रसाई राष्ट्रियवादी हुनुभयो भने मलाई मन पर्यो भने भोलि म हामी मिलेर कुद्छौँ, हामी मामा भान्जा, म मेरो मामालाई गएर जतिखेर पनि भेट्न सक्छु, ढोग्न सक्छु, म जे पनि गर्न सक्छु, मेरो मामा हो, त्यो नाता हो।
ए तपाईँको मामा दुर्गा प्रसाई,
तर हाम्रो व्यवहारमा भनेको एउटा उहाँ राजनीति गर्नुहुन्छ या राष्ट्रियवादी हो, उहाँको भित्रको कुरा म भन्न सक्दिनँ।
दुर्गा प्रसाईलाई गलत गऱ्यो भने दुर्गा प्रसाईको करङ पनि सोझ्याउनुहुन्छ, गुफाउनुहुन्छ तपाईँले।
करङ दुर्गा प्रसाई त अनि तिमीहरू किन मेरो मामा भन्छौ त? अनि मेरो मामाले गल्ती गर्यो भने हामी त घरभित्रै जान्छौँ, तिमीहरूले पनि थाहा पाएका हुँदैन, हामी पहिला पुगेका हुन्छौँ। मेरो मामाले राष्ट्रियलाई धोका दिने मेरो मामालाई हामी बाँकी राख्छौँ?
भनेपछि घर घरबाट कारवाही, जनकारवाही सुरु हुनु परेको छ।
ए यहाँ सुन है, आज यत्र लाखौँ करोडौँ मान्छे रोडमा उतारेर हिँड्ने मान्छेले गलत गर्दाखेरि तिमीहरूले भन्दा, तिमीहरूको मिडियाको भन्दा छिटो अगाडि हामी गएर भेट्छौँ। मेरो मामा म मामा यस्तो किन भयो भनेर कालो मोसो मात्रै होइन, हाम्रो आफ्नो मेरा बाबुआमाको संस्कार अनुसार त्यहाँ दण्ड गर्नुपर्छ। हाम्रा पुर्खाको त्यहाँ अर्कै हुन्छ, हामीलाई नेपाल माटो चिनाएको छ हाम्रा पुर्खाहरूले आठराईबाट, बुझ्यौ नि? हामी तिनका नाति नातिना सन्ततिहरू हौँ, बुझ्यौ नि तिमीहरूलाई यो कुरा? हाम्रो घरमा माफ चल्दैन। अरे तिमीहरूको रवि दाईले बाउलाई त माफ गरेन, 16 वर्ष बाउको अनुहार हेरेन भने अब मामा बुढी छोराछोरी काका बडाउलाई माफ गर्छ, बरु आफै खरानी हुन्छ। माफी मेरो अदालतमा छैन, मेरो मात्रै अदालत हो, अरूलाई डिस्टर्ब छैन। मेरा कुरा सुन नसुन, म यस्तै हो, मेरा कुरा बिक्नुपर्छ भन्ने पनि छैन।
होइन, त्यो कुरा गरिरहँदा नि हामीले पनि जस्तो
म कुनै चोर नेता पनि होइन, म डाका पनि होइन, म लुटेरा पनि होइन, मैले कसैको पनि खाएको छैन। कोही खाएको छ भनेर भन्दा यी 50वटा मिडिया अगाडि तेर्स्याउँछन्, आओ बोल, यहीँ म बोलेको हुन्छु।
होइन पटक पटक नि जस्तो भनौँ न यो होइन तपाईँले भन्नुहुन्छ नि
मलाई कसैको मतलब पनि छैन, मलाई कसैले खान पनि दिएको छैन। जोगी मुला सात घरमा मागेर पनि खान्छ, यति हो। यिनीहरूले अब राम्रो गरे, यी राष्ट्रियवादी भयो भने भोलि यिनीहरूले मलाई एउटा मन्दिर बनाइदियो, म टक्क बस्छु भन्छु, त्यही हो मेरो त।
होइन, जस्तो तपाईँले त्यो कुरा गरिरहँदा नि यी नेताहरूले चाहिँ हाम्रै पसिना
अब यिनीहरूले यहाँ सुन, रवि लामिछाने होस् या दुर्गा प्रसाई, सब युवाले देश चलाएर गर्भमा भएका बच्चाको पनि लाइफ सोचेनौ भने फेरि युवाका पनि करङ तिनै युवाले दोबार्छन्, तिमीहरू टेन्सन नगर।
होइन, आफूले त्यसो भनिरहँदा नि म एउटा थोरै प्रसङ्ग दिन्छु।
तर देश चलाउने चाहिँ फेरि युवा युवा बाजुन्, जेसुकै गरून्, यी भनेका अब सिंह सिंहहरू हुन्, सेता बाघ हुन्, खुन छ, ब्लड छ, गलत गरेका छैनन्। ऊ 2 करोड देशै बेच्नेले त आज देशै बेचेर खाए, 2 करोड खाएको पनि थिएनन्, फोनमा कुरा हुँदा त जागिर च्याँड भयो भने युवा त्यस्ता खरा आएका छन्। रवि लामिछानेज्यूलाई जनताले ल्याउने हो, तपाईँ आउनुहुन्छ, टेन्सन नगर्नु।
होइन, म तपाईँलाई प्रश्न बनाइदिन्छु।
बाँकी दुर्गा प्रसाईले रवि लामिछानेको पोल खोल्दे भनेर नभन, रवि लामिछानेज्यूलाई दुर्गा प्रसाईले एकदम चेतमा ल्याइदिएको छ।
होइन
दुर्गा प्रसाईलाई रवि लामिछानेज्यूले यो कुरामा के भन्नुपर्छ भने, दुर्गाजी तपाईँले मलाई ठुलो काम गरिदिनु भयो, यस्ता सिनाहरू मेरा पछाडि रहेछन्, तपाईँलाई मबाट बधाई छ भनेर चाहिँ उहाँलाई अँगारो मारेर फोटो खिचेर मिडियामा हाल्नुपर्छ।
होइन, जस्तो तपाईँको कुरालाई मैले छापटी लिन्छु, यिनीहरूले पटक पटक
अगर गीतालाई मान्ने हो, रवि लामिछाने हिन्दूको बच्चा हो, दुर्गा प्रसाई हिन्दूको बच्चा हो भने यिनीहरूले मिलेर देश बनाउनुपर्छ, यिनीहरू मिल्नुपर्छ।
एकैछिन मेरो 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 प्रश्न सुन्नु न।
उता बसेर दुर्गा प्रसाईले रवि लामिछानेलाई गाली गर्ने, गगन थापाले रविलाई हराउने, रविले गगनलाई हराउने, ज्ञानेन्द्र शाही यस्तो भन्ने होइन। त्यहाँ मञ्चमा गएका छौ होइन भने फेरि याद गर, युवा युवाको लफडा गर्ने काम कसैको छैन।
होइन, मेरो एउटा प्रश्न
सबैले सरी माग, देश बनाओ। हामी यहाँ बर्बाद भएर बौला भइसक्यौँ, खाना छैन, ब्याङ्कमा पैसा छैन, छोराछोरी पढाउन सक्दैनौँ, कङ्गाल बनाएका छन्। अब तिमीहरूले गर्न हेर, गीता सुरु हुँदैछ, अपराधीको खरानी हुन्छ, राक्षसहरू सिद्धिन्छन्, यी सब विदेशीका दलालहरूका विदेशका पासपोर्ट छन्।
होइन, तर तपाईँलाई मेरो प्रश्न सुन्नु न, मेरो प्रश्न त्योभन्दा अगाडि रवि लामिछाने जेल गयो भने
तर यिनीहरूलाई एयरपोर्टमा चेक गर्नुपर्छ, यिनीहरू को को नेता भाग्नेवाला छौ कि। फेरि एयरपोर्टमा एकदम नि फेरि विचार गर्नुपर्छ एसएसपी साहब, त्यहाँ नेता भाग्नु हुँदैन नि। यिनीहरूलाई त यहीँ थुनेर यहीँ यिनीहरूलाई कालो मोसो दलेर टुडी खेलमा कुदा। तिमीहरू मजा गर्दैछौ, वास्तविक यिनीहरूले बुझिरहेछन् यो कुरा, तर यिनीहरूले मुख खोल्न सकेका छैनन्।
तर आफ्नो पार्टी नै दह्रो नबनाइकन हिँडिरहेका रहेछन् नि त रवि लामिछाने।
मसँग 10 खरब डलर छ, मसँग सुन है, अब यसरी बक्नेवाला मात्रै छन् बाँकी। मसँग 50 खरब डलर छ, मैले जनताका खुन चुसेँ, मेरो अमेरिकामा यिनीहरूका अब भनेका छ नि, अब भनेका गोरखनाथका त्रिशूल गाडेर छ नि, तिमीहरूका छ नि। हामीले त छुनु पर्दैन, भगवान यिनीहरूका आत्मामा हुनुहुन्छ, यिनीहरूलाई फटक फटक बनाइराख्नु भएको छ। कस्ता भरिला भएर आउँछन् हेर न, त्यो मन्त्रीमा गएपछि चाउरी पडेका जुम्रे बुढा हो, कोट प्यान्ट कहाँबाट आउँछन्? तिमीहरूका खाना खर्चहरू, तिमीहरूका दबाई ओखती, तिमीहरूका छोराछोरी विदेशमा गएर पढ्ने, तिमीहरूका पख तिमीहरूलाई।
हामी लगभग कार्यक्रमको अन्तिममा छौँ रविजी, यो एउटा खुलस्त बनाइदिनुहोस्, दुर्गा प्रसाईजीलाई धेरै आरोप लगाउने मान्छे, धेरै गाली गर्ने मान्छे सञ्जालमा आए, धेरै महिलाहरूले तथानाम गाली पनि गरिरहेका छन्। यो विषयलाई तपाईँले छर्लङ्ग हेर्नु भएको छ, वास्तविकता के हो, यो विषयलाई प्रश्न बनाइदिनु।
हजुर, वास्तविकता जुन गाली सुनिएको छ त्यो चाहिँ मलाई बोल्न घिन लाग्छ। जुन चिजको नाम लिएर उहाँ चेलीबेटी को बोल्नु भएको म चिन्दिनँ। उहाँहरूले के बुझ्नुपर्छ भने जसलाई गाली गर्नु हुँदैछ नि उहाँ पनि चेली नै हो, उहाँ पनि लेडिज नै हो। उहाँले खुद आफैले आफैलाई गाली गरिराख्नु भएको छ, उहाँलाई पाप लागिराखेको छ। उहाँ कसले उचालो, यी कुरा कहाँबाट आए, यो साँचो पत्ता लगाएर मलाई सोच। मलाई चेलीबेटीको बारेमा पनि केही बोल्ने मन छ, अरे म बोल्न सक्छु, मलाई आउँछ, यस्ता पुराना प्रसङ्गमा गरौँला। तर दुर्गा प्रसाईलाई जसरी गाली, त दुर्गा प्रसाईको घर अगाडि छु भन्छन्, त दुर्गा प्रसाई त यस्ता पीडितहरूको स्वयंसेवक गर्ने मान्छे त दुर्गा प्रसाई आज उहाँ झापा जानुभएको छ। त्यो त्यहाँ उफ्रिने मान्छेले त्यहाँ घरमा आउनु नि, उहाँ जानुहुँदैछ कालो मोसो दल्न दल्छु तँलाई छोड्दिनँ दुर्गे प्रसाई तेरा, त उहीँ जानुभएको छ कालो मोसो दलेर हस्पिटलभित्र पुग्नु उहाँले घर देखेको छ। अरे यस्तो हुन्छ। यी सबै भनेका कस्ता हुन्छन् भने यी सबै माग्ने झोले नेताहरूले बोलाएका सिकाएका हुन्छन्, फलानाको बेइज्जत गर। तर त्यस्तो गाली गर्ने मान्छे चाहिँ नर्के, काम नलाग्ने, गु खाने, त्यो मान्छेबाट पैदा भएको होइन, ती चाहिँ एकदम घिन लाग्ने सडे पोचेकाले गर्छन्। तर म यो कुरामा दुर्गा प्रसाईज्यूलाई के भन्न चाहन्छु भने तपाईँलाई जति गाली गर्छन् तपाईँ त्यति खिलखिलाउँदो भएर जानुहुन्छ, त्यो पनि तपाईँका फ्यान्स हुन्। राम्रो चिज भनेको चाहिँ अँध्यारोमा, कबाडमा, त्यो तपाईँको फोहोर मैलामा कमलको फुल कसरी खेलेको हुन्छ, त्यो फोहोरमा राम्रो चिजै फोहोरमा हुन्छ। अनि ती कुहिँदै गर्छन् ती पापीहरू, ती महिलालाई जसले लेडिजले सुने तिनीहरूले अब कस्तो गाली गर्छन्। अब त्यो कस्तो आफ्नै नाम काटेर गाली गर्दाखेरि त्यो खुद लेडिजले गाली गरेको छ नि त। अब दुर्गा प्रसाईज्यूलाई म के भन्न चाहन्छु भने लेडिजहरूले नि उहाँहरूलाई ठिक पार्नेछन् यो केसमा।
मैले भन्नु, म अन्तिममा थिएँ, तपाईँलाई म एउटा थोरै प्रसङ्ग जोडेँ।
लेडिजले नि उहाँलाई घेर्छन्, लेडिजहरूले नि उहाँलाई ठिक लाउँछन् र उहाँहरूलाई मुद्दा पनि चलाउँछन् लेडिजहरूले।
रवि लामिछाने,
यति भन्दै दुर्गा प्रसाईले यो कुरामा टेन्सन लिन कुनै जरुरी छैन।
मैले भन्नु एउटा सानो प्रश्न जोड्न मन लागिहाल्यो। रवि लामिछानेजीको कुरा गरिरहँदा नि, रवि लामिछानेजीको पार्टी जुन चाहिँ उहाँले नेतृत्व गर्नुभएको छ, पार्टी सभापति पनि हो, उहाँ पनि त पानीमाथिको ओभानो जस्तो भयो नि त।
हजुर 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 हजुर,
पार्टी नै दह्रो रहेन, पार्टीभित्रै बार्गेनिङ गर्ने यस्ता ठुल्ठुला माफियाहरू हुँदा रहेछन्, त्यस्तालाई कारवाही नगरिकन एउटा राम्रो पार्टी, सक्षम पार्टी बनाएर हिँड्न त सकेर होइन नि, यो कुरालाई त मान्नुहुन्छ?
यो त 100को 100% देखियो। यो यहाँ सुन्नुहोस् मिडिया दाजुभाइ, तपाईँहरू मेरो कुरा सुन्नुहोस्। म बारम्बार के भन्दै आएको छु भने यही कुरा गलत छ यहाँनिर। जुन एउटा मान्छे प्रधानमन्त्री होला, म हो, तपाईँ हो, तपाईँ हुनुभयो भने तपाईँको पिए म हुन्छु, जा गएर झापामा गएर 20 करोडको एउटा पुलको प्रोजेक्ट पुरा गरेर आइज भनेर मलाई तपाईँले पैसा दिनुभयो भने त्यो पैसा पुगो पुगेन, त्यहाँ पुल पो बन्यो बनेन भन्ने त माथिल्लो तहको कुरा हुन्छ नि त। भने यस्ता मान्छे हर पार्टीमा घरभित्रै हुन्छन् यस्ता मान्छे। भने यस्ता मान्छेलाई छिटो पन्साउनु पर्छ। यही कुरामा गर्दा म के भन्छु भने यो केसमा रवि लामिछानेज्यूले दुर्गा प्रसाईलाई पाती पढाएर स्याबासी दिएर हजुर तपाईँ मेरो लागि भगवान हो भन्नु किन चुनावभन्दा अगाडि चिनाइदिनु भयो? फेरि गएर यस्तै मान्छे गएका भए त फेरि हातकडी लाग्नु पर्थ्यो रवि लामिछाने। हामी कति बोलाउने युवाको लागि भने झोले नेता हुने, यिनीहरूलाई त कालो मोसो दलेर गु खुवाएर बङ्गलादेशको खाडीमा लगेर यस्तालाई राख्नु, यस्तो व्यक्तिहरूले धरतीमा बाँच्ने अधिकार छैन।
अनि बार बार समस्या आइरहँदो रहेछ भन्ने कुरा हो।
र जुन अघि दुर्गा प्रसाईलाई गाली गर्नुभयो नि महिलाहरूले, ती महिलाहरूलाई पनि त्यो धरतीमा टेक्नु हुँदैन, आफैले आफैलाई गाली गरिराख्नु भएको थियो।
हस्, यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, हजुरहरूलाई पनि धन्यवाद।